ए, एन र द यिनीहरूको युज कोसँग अनि कहाँ गर्ने भनेर कन्फ्युज भएर हैरान त हुनुभएको छैन? यदि यसो हो भने यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईलाई यो समस्याले जिन्दगीभर सताउने छैन, यो मेरो ग्यारेन्टी भयो। एलाई आर्टिकल भनिन्छ अनि एनलाई आर्टिकल र दलाई पनि आर्टिकल भनिन्छ भने ए, एन र दलाई मिलाएर आर्टिकल्स भनिन्छ, जसको प्रयोग चाहिँ नाउनको जस्ट अगाडि गरिन्छ अनि नाउनको लागि गरिन्छ। नाउन के हो त? हामीलाई थाहा छ, noun is name of the any person, any place and any things. कुनै वस्तुको नाम, कुनै मान्छे वा व्यक्तिको नाम अनि कुनै ठाउँको नाम, यिनीहरू नाउन हुन् र यिनीहरूको जस्ट अगाडि चाहिँ हामीले आर्टिकलको प्रयोग गर्नुपर्छ। आर्टिकल्सहरू दुई प्रकारका छन्, डिफिनेट आर्टिकल अनि इन्डिफिनेट आर्टिकल। डिफिनेट आर्टिकल चाहिँ द हो अनि इन्डिफिनेट आर्टिकल चाहिँ ए र एन हुन्। डिफिनेटको नेपाली अर्थ निश्चित हुन्छ अनि इन्डिफिनेटको नेपाली अर्थ चाहिँ अनिश्चित हुन्छ है त। अनि हामीले कुन चिज डिफिनेट हो र कुन चिज इन्डिफिनेट हो भनेर कसरी चिन्ने त? कसरी चाहिँ यो नाउन इन्डिफिनेट हो र योसँग एएन लाग्छ अनि त्यो नाउन चाहिँ डिफिनेट नाउन हो र त्योसँग द लाग्छ भनेर चिन्ने त? हामीले पहिला इन्डिफिनेट चिजहरूलाई चिनौँ। कुनै पनि चिज है, त्यो चिज चाहिँ हाम्रो लागि खास छैन, त्यो चिजको कुरा पहिलो पटक गरिँदैछ, पहिला कहिले गरेको थिएन, त्यो चिज हाम्रो लागि एकदमै नयाँ छ र यस्ता सबै चिजहरू चाहिँ इन्डिफिनेट हुन्। जस्तै I have a pen, मसँग पेन छ, यसमा के लाग्यो त? पेनको अगाडि अ लाग्यो, किनकि यो इन्डिफिनेट हो। यो किन इन्डिफिनेट भयो त? किनकि यो पेन चाहिँ धेरै पेनहरू मध्येको एउटा आम पेन हो। यो मेरो लागि खास पेन चाहिँ होइन क्या, कसैले दिएको पेन, बुवाले दिएको पेन, मेरो साथीले दिएको पेन होइन यो। त्यसैले यो पेन एउटा आम पेन भयो, हाम्रो लागि खास भएन। यो पेन चाहिँ मैले तपाईँलाई के मात्र भने त, मसँग पेन छ भनेर जस्ट मैले इन्फर्म मात्रै गरेँ, त्यसैले यसमा इन्डिफिनेट आर्टिकल लगाउने, किनकि यो पेन हाम्रो लागि आम पेन हो। She is a girl, ऊ केटी हो, ऊ हजारौँ केटी मध्येकी एक केटी हो। He is a teacher, हाम्रो देशमा धेरै टिचरहरू छन्, ती टिचरहरू मध्येको एक टिचर ऊ पनि हो, तर ऊ को हो भनेर हामीले चिन्यौँ त? चिनेनौँ। त्यसैले यसमा पनि इन्डिफिनेट आर्टिकल लाग्यो। I met a girl, मैले त्यो केटीको नाम भने भनिनँ, त्यो केटी कहाँ की हो थाहा भयो त? भएन। मात्र मैले के भने त, केटीसँग भेट भएको कुरा भने, जो हाम्रो लागि आम चिज हो, हामीले पहिलो पटक उसको बारेमा बोल्दैछौँ। हो, यस्तै यस्तै नाउनहरूको अगाडि चाहिँ हामीले इन्डिफिनेट आर्टिकल लगाउने, जसको अगाडि कि ए आउँछ कि एन आउँछ है त। इन्डिफिनेट नाउनको बारेमा क्लियर हुनुभएको छ भने अगाडि बढौँ। अब डिफिनेट नाउनको बारेमा पनि जानौँ। कुनै पनि चिज या वस्तु जसको पहिले चर्चा भएको छ वा पहिलादेखि नै हामी त्यो चिजसँग परिचित छौँ, अझ भनौँ त्यो चिज चाहिँ हाम्रो लागि एकदमै खास हो, आम होइन हो, यस्ता चिजहरू चाहिँ डेफिनेट नाउन हुन्। जस्तै this is the same bag which I gave you, यो त त्यही झोला हो जसलाई मैले तिमीलाई दिएकी थिएँ। पहिला दिएको चिजलाई हामीले कुरा गर्दैछौँ। यो कुनै नयाँ ब्याग पनि होइन र अरू धेरै ब्याग मध्येको एक आम ब्याग पनि होइन। यो ब्याग चाहिँ मैले चाहिँ तिमीलाई दिएको ब्याग हो। त्यसैले यो ब्याग हाम्रो लागि के भयो त, खास पनि भयो, पहिलेदेखि परिचित पनि भयो, अनि यो नाउन चाहिँ खास भयो, अनि त्यसैले द लाग्यो। यदि कुनै आम ब्याग थियो, त्यो ब्याग चाहिँ हामीले पहिलो पटक देखेको थियौँ, यो ब्याग हो भनेर भन्नलाई this is a bag भन्थ्यौँ, किनकि त्यो आम ब्याग थियो। त्यसैले इन्डिफिनेट आर्टिकल लगाएर this is a bag भन्थ्यौँ। तर यो ब्याग चाहिँ हामीले मैले पहिला उनलाई दिएको थियो, त्यो स्पेसल थियो, त्यसैले मैले भने पहिला चिनेकै ब्याग भएकोले this is the bag भनेर मैले भने। This is the car which I bought, यो कार मैले किनेको कार भयो, अनि यो कार मेरो लागि विशेष भयो, मैले पहिल्यै चिनेको, मैले यसलाई चाहिँ पहिल्यै युज गरेको कार भयो, त्यसैले विशेष भयो। अनि विशेषसँग के लाग्ने भनेको छ त, डिफिनेट आर्टिकल, सो the लागिहाल्यो। The car भन्यौँ नि त, this is the car. I want the pen which my father gave you, मलाई त्यो कलम चाहियो जो मेरो बुवाले तिमीलाई दिनुभएको थियो।
भन्नलाई पनि के लाग्यो त? द लाग्यो। पेनको अगाडि द लाग्यो। अगाडि के हेरेका थियौँ? इन्डिफिनेटमा चाहिँ I have a pain भनेका थियौँ। सामान्य मसँग पेन छ भन्नलाई I have a pain भनेका थियौँ। अनि पेनको अगाडि के लागेको थियो त? अ आर्टिकल लागेको थियो, इन्डिफिनेट आर्टिकल लागेको थियो अ। अनि यहाँ चाहिँ डेफिनेट आर्टिकल the लाग्यो, किनकि यो पेन विशेष भयो, बुवाले तिमीलाई दिएको पेन भयो, त्यही पेन चाहिँ मलाई चाहियो हैन, त्यसैले यो पेन एकदमै विशेष भयो र हामीले पहिल्यैदेखि चिनेको पेन पनि भयो, त्यसैले यो के भयो त? विशेष खास नाउन भयो। त्यसैले योसँग के लगायौँ त? डिफिनेट आर्टिकल लगायौँ। यदि मलाई जस्तो भए पनि कलम चाहियो भनेको भए ए लाग्थ्यो, I want a pain हुन्थ्यो, किनकि यो कलम बुवाले दिएको थिएन, यो कलम मैले पहिलो पटक अर्डर गर्दैछु, त्यसैले यो पेन सामान्य भयो। र सामान्य नाउनसँग के लगाउने भनेका छौँ त हामीले? Indefinite article. Definite article र इन्डिफिनेट आर्टिकलको बारेमा त क्लियर भयो। अब जानौँ ए र एन को बारेमा। हुन त यिनीहरूको नेपाली अर्थ एउटै हुन्छ, ए को पनि एउटा नै हुन्छ र एन को पनि एउटा नै हुन्छ, तर यिनीहरूको युज भने नाउन अनुसार नै गर्नुपर्ने हुन्छ। ए लगाउने नाउनमा एन र एन लगाउने नाउनमा चाहिँ ए लगाइदियौँ भने हाम्रो अङ्ग्रेजी सब बर्बाद हुन्छ। अब हेरौँ ए कोसँग लगाउने र एन कोसँग लगाउने। हामीलाई थाहा छ अङ्ग्रेजी अल्फाबेटहरू चाहिँ 26 यानि कि 26वटा छन्। तीमध्ये 21वटा अल्फाबेटहरू चाहिँ कन्सोनेन्ट छन् अनि 5वटा अल्फाबेटहरू चाहिँ भोवेल छन्। हो, हामीले चाहिँ यिनीहरूलाई नै हेरेर ए र एन को युज गर्नुपर्छ। यहाँनिर चाहिँ तपाईँले ध्यान दिएर सुन्नुभयो भने ए र एन को युज गर्दाखेरि तपाईँ कहिले कन्फ्युज हुनुहुने छैन। एकछिन ध्यान दिएर सुन्नुहोस्। कन्सोनेन्ट साउन्डबाट सुरु हुने, मैले वर्डको अथवा अल्फाबेटको कुरा गरिरहेकी छैन, साउन्डको कुरा गरिरहेकी छु। कन्सोनेन्ट साउन्डबाट सुरु हुने सबै नाउनहरूमा चाहिँ हामीले ए लगाउने अथवा अ को युज गर्ने, अनि भोवेल साउन्डबाट सुरु हुने सबै नाउनहरूमा चाहिँ हामीले के लगाउने त? एन को युज गर्ने। हामीले नाउनको उच्चारण गर्दाखेरि, नाउनको प्रोनाउन्सिएसन गर्दा कन्सोनेन्ट साउन्डबाट प्रोनाउन्सिएसन गर्यौँ भने त्यो नाउनमा चाहिँ हामीले ए को प्रयोग गर्ने है, बुझ्नुभयो नि? अनि हामीले प्रोनाउन्सिएसन गर्दा कुनै पनि नाउनको उच्चारण गर्दाखेरि चाहिँ भोवेल साउन्ड निकालेर उच्चारण गर्यौँ भने त्यो नाउनमा चाहिँ हामीले के को युज गर्ने त? एन को युज। भोवेल साउन्डबाट उच्चारण हुने सबै नाउनहरूमा चाहिँ हामीले एन को प्रयोग गर्ने अनि अरू बाँकीमा हामीले ए को प्रयोग गर्ने। Is it clear? बुझ्नुभएको छैन भने यो हेर्नुहोस् त, यो हेरेपछि तपाईँले अवश्य बुझ्नुहुनेछ। यहाँ सुरुमा छ अ पेन। पेनसँग हामीले अ लगायौँ नि, किनभने पेन चाहिँ कन्सोनेन्ट साउन्डबाट उच्चारण भयो। अनि अ बोय, बोय पनि कन्सोनेन्ट साउन्डबाट उच्चारण भयो। अ गर्ल, गर्ल पनि के भयो त? कन्सोनेन्ट साउन्डबाट उच्चारण भयो। A cat, a glass, a teacher, a doctor, यी सबै के भयो त? कन्सोनेन्ट साउन्डबाट उच्चारण भए। अर्कोपट्टि हेर्नु त, एन एप्पल, एप्पल भन्दा चाहिँ हामीले भोवेल साउन्डबाट उच्चारण गर्यौँ, त्यसैले यो के भयो त? यसमा चाहिँ के लगायौँ त हामीले? एन लगायौँ। अनि एन इन्जिनियर, यो vowel sound. An elephant, elephant के हो त? यो पनि भोवेल साउन्डबाट उच्चारण भयो। एन अम्ब्रेला, अ के हो त? भोवेल। छन त अगाडि यु छ, तर उच्चारण गर्दा चाहिँ हाम्रो के भयो त? अ भयो। अनि उच्चारण गर्दा चाहिँ हामीले अ सुरुमा ल्यायौँ भने अ के हो त? भोवेल भयो, त्यसैले एन लगायौँ। एन ओरेन्ज, यो पनि के भयो त? भोवेल साउन्डबाट उच्चारण भयो। एकपटक यो नाउनलाई हेर्नु त, युनिभर्सिटी। यो युनिभर्सिटीमा चाहिँ हामीले ए लगाउने होला कि एन लगाउने होला? एकपटक उच्चारण गरेर हेर्नु त। यसमा छन त सुरुमा यु छ हैन, UMBRELLE umbrella, अम्ब्रेलामा चाहिँ हामीले एन लगायौँ। अनि UNIVERSITY युनिभर्सिटीमा पनि हामीले एन नै लगाउनु पर्ने हो, तर होइन, किनकि यसको उच्चारण गर्दा सुरुमा चाहिँ यु आउँछ, यु वाइबाट सुरु हुन्छ, अनि वाइ के हो त? कन्सोनेन्ट। त्यसैले हामीले युनिभर्सिटीको अगाडि अ लगाउने हो, एन लगाउने होइन। सुरुमा अम्ब्रेलाको पनि यु छ, त्यसैले एन लाग्यो, अनि युनिभर्सिटीको पनि यु छ, त्यसैले एन लगाउँछु भनेर एन लगाउनु भयो भने यो रङ हुन्छ। हामीले नाउनको अगाडि भएको अक्षरलाई हेर्ने होइन, हामीले त्यो नाउनलाई चाहिँ उच्चारण गर्दा कुन साउन्डबाट हामीले उच्चारण गर्छौँ त्यो साउन्ड अनुसार चाहिँ हामीले ए र एनको युज गर्नुपर्छ। अब त बुझ्नुभयो नि, ए र एनको समस्या पनि सकियो। अब यो हेर्नु त एकचोटि, काउन्टेबल नाउनमा सिङ्गुलर नाउन र प्लुरल नाउन छुट्टा छुट्टै राखिएको छ अनि अनकाउन्टेबल नाउन पनि छुट्टै राखिएको छ। यिनीहरूमा काउन्टेबल नाउनको सिङ्गुलर नाउनमा मात्रै आर्टिकलको युज गरिएको छ, बाँकीमा गरिएको छैन। त्यसैले हामीले यसलाई सजिलै बुझ्न सक्छौँ कि आर्टिकलको युज चाहिँ गन्न सकिने सिङ्गुलर नाउनमा मात्रै गरिने रहेछ भनेर। को गन्न सकिने नाउन अनि को गन्न नसकिने नाउन, को सिङ्गुलर नाउन र को प्लुरल नाउन भनेर छुट्याउन त हामी सक्छौँ नि। जस्तै एउटा स्याउलाई हामीले एप्पल भन्छौँ भने दुई वा दुईभन्दा बढी स्याउलाई, धेरै स्याउलाई हामीले एप्पल्स भन्छौँ। अनि एप्पल के भयो त? प्लुरल भयो। यसमा आर्टिकल लगाउन मिलेन र हामीले एउटा स्याउलाई मात्र आर्टिकल लगाएर अथवा एन आर्टिकल लगाएर सम्बोधन गर्ने गर्छौँ। अनि बुक छ, अ बुक, बुक एउटा बुकलाई अ बुक भनेर सम्बोधन गर्यौँ। अनि धेरै बुकहरू छन्, धेरै बुकहरूलाई बुक्स भन्छौँ। बुक्सको अगाडि अ बुक्स लाउन मिल्यो त? मिलेन। अनि अ पेन, एउटा पेनलाई हामीले अ भनेर अ पेन भन्न सक्छौँ, तर धेरै पेनहरू पेन्सलाई अ पेन्स भन्न मिल्दैन। एन अम्ब्रेला, अम्ब्रेला एउटा छाता अम्ब्रेला भयो होइन, अनि त्यसलाई हामीले एन अम्ब्रेला भन्न सक्छौँ, तर एन अम्ब्रेला भन्न सक्दैनौँ। अनि अ बोय भनेर एउटा केटालाई भन्न सक्यौँ, तर अ बोयज भनेर हामीले भन्न सक्दैनौँ। धेरै केटाहरू छन्, तिनीहरूमा आर्टिकलको युज गर्न मिल्दैन। अ क्याट, एउटा क्याटलाई हामीले सिकाउनको लागि अ क्याट भन्न सक्यौँ, तर अ क्याट्स भनेर धेरै बिरालाहरूलाई हामीले देखाउन मिल्दैन। धेरै बिरालाहरू छन् भने अ क्याट भन्न मिल्दैन, क्याट्स मात्रै भन्ने है। अनि हेर्नु त यहाँ अनकाउन्टेबल नाउनमा इङ्क छ, इङ्कलाई हामी गन्न सक्छौँ त? सक्दैनौँ। अनि गन्न नसकिने नाउनहरूमा चाहिँ हामीले आर्टिकल लगाउन पनि मिल्दैन। इलेक्ट्रिसिटीलाई गन्न सक्छौँ? सक्दैनौँ। फ्लावर, हामीले पिठोलाई गन्न सक्छौँ? सक्दैनौँ। आइरन, फलामलाई गन्न सक्छौँ? सक्दैनौँ। एयर, हावालाई पनि हामीले गन्न सक्दैनौँ र यिनीहरूमा हामीले आर्टिकल पनि लगाउन मिल्दैन। आर्टिकल्स ए, एन र द को युज गर्नुको लागि हामीसँग के हुनु पर्यो त? सुरुमा त हामीसँग नाउन हुनु पर्यो, अनि त्यो नाउन के हुनु पर्यो त? सिङ्गुलर हुनु पर्यो। त्यसपछि त्यसलाई हामीले गन्न पनि सक्नु पर्यो। यसमा हामीले के मात्र बुझे पुग्छ त? गन्न सकिने सिङ्गुलर नाउनमा चाहिँ हामीले आर्टिकलको युज गर्न सक्छौँ। अरू सबै नाउनमा हामीले आर्टिकलको प्रयोग गर्न सक्दैनौँ। यति बुझे पुग्छ है त। अब द कहाँ कहाँ लगाउने त, यो पनि हेरौँ है त। होली बुक्स यानि कि पवित्र ग्रन्थहरूमा हामीले द लगाउँछौँ। जस्तै गीता, रामायण, कुरान, बाइबल जस्ता पवित्र ग्रन्थहरूमा हामीले द लगाउने हो। The Gita, the Ramayana, the Quran, the Bible यसरी भन्न सक्छौँ। अनि न्युज पेपरहरूमा पनि हामीले दको युज गर्न सक्छौँ। त्यसपछि रिभर, नदीहरूमा पनि हामीले दको युज गर्न सक्छौँ। जस्तै the Yamuna, the Ganga, the Karnali, the Narayani, यसरी हामीले नदीहरूमा पनि द लगाउन सक्छौँ है त। हामीले अहिलेसम्म आर्टिकललाई नाउनको जस्ट अगाडि राख्नुपर्ने रहेछ भन्ने त जान्यौँ। यदि कहिलेकाहीँ सेन्टेन्समा नाउनको जस्ट अगाडि एडजेक्टिभ आयो भने, नाउनको अगाडि आर्टिकल राख्ने ठाउँ नै छैन भने के गर्ने त? जबरजस्ती एडजेक्टिभलाई हटाएर आर्टिकल राख्नु त भएन नि। यस्तो अवस्थामा आर्टिकललाई चाहिँ एडजेक्टिभको जस्ट अगाडि राखिदिने। जस्तै कि she is a girl. यस्तो अवस्थामा चाहिँ हामीलाई केही गाह्रो भएन, गर्ल एउटा नाउन हो, नाउनको जस्ट अगाडि हामीले आर्टिकल राखिदियौँ, त्यो राख्न चाहिँ हामीलाई आउँछ, त्यसैले यसमा कुनै समस्या भएन। तर कहिलेकाहीँ यस्तो सेन्टेन्स हुन्छ कि she is a beautiful girl. यहाँ हेर्नु त ए आर्टिकल चाहिँ कहाँ छ? ब्युटिफुल एउटा एडजेक्टिभ हो, त्यो एडजेक्टिभको अगाडि छ। यस्ता सेन्टेन्सहरूमा हामीले नाउन हेरेर होइन, एडजेक्टिभ हेरेर हामीले आर्टिकल राख्नुपर्ने हुन्छ। यहाँको नाउन गर्ल भयो अनि एडजेक्टिभ के भयो त? ब्युटिफुल भयो। अनि ब्युटिफुलको अगाडि हामीले अ लगायौँ। She is a beautiful girl. He is a poor man. यहाँ पनि के भयो त? म्यान एउटा नाउन भयो, नाउनको अगाडि आर्टिकल नलागेर के लाग्यो त? एडजेक्टिभ। अनि एडजेक्टिभलाई हेरेर चाहिँ हामीले आर्टिकल लगायौँ, होइन त? Ram is a गुड बोय, राम एउटा राम्रो केटा हो भन्नलाई हामीले Ram is a good boy भन्नुपर्छ। अगाडिको रुललाई फलो गर्ने हो भने बोयको अगाडि अ आउँथ्यो, तर यहाँ अर्कै भइदियो, बोयको अगाडि गुड लाग्दियो। अनि हामीले आर्टिकल कहाँ राख्ने त? आर्टिकल गुडको अगाडि। गुड एउटा एडजेक्टिभ हो, एडजेक्टिभको अगाडि हामीले अ राख्नुपर्छ। आर्टिकलको मामिलामा चाहिँ यति कुरा बुझ्नु कि आर्टिकलको युज चाहिँ नाउनको जस्ट अगाडि गरिन्छ, तर कुनै कुनै अवस्थामा चाहिँ नाउनको अगाडि एडजेक्टिभ आइदियो भने हामीले त्यही एडजेक्टिभको अगाडि आर्टिकल राख्नुपर्छ। आजको भिडियो यति नै, अब अर्को भिडियोमा भेटौँला है त।